बुहारी, बुहारी, ए बुहारी,
हजुर,
यता आऊ त।
किन बोलाउनु भयो आमा?
हेर न बुहारी, मेरो यो हात कर कर खाएर सहनै सकिनँ, यसो मारिदेऊ न है। ल भयो भयो बुहारी, अहिले त कति सन्चो भयो, ल भयो अब।
अर्कालाई लजाउन पासी किन सन्चो हुन्थेन त नि? हेर, तिमी आमाको स्याहार सुसार तिमी आफै गर, म सक्दिनँ।
ए जानु, के भयो? तिमी किन यसरी रिसाएकी? नरिसाउ न, तिमी रिसाउँदा यो मन कुटुक्क दुख्छ के।
दुखे दुखोस्, मलाई मतलब छैन। खाएकी छ छैन, सन्चो छ छैन, सकै छ सकै छैन, केही मतलब छैन। बुहारी यसो गर उसो गर भन्न मात्रै जाने हन्।
ए मेरी प्यारी, ए मेरी पूर्णिमाकी जुन, तिमी किन आज औँसीको रात झैँ भयो कि? म त केही कुरै बुझ्न सकिनँ के।
तिम्री आमाले त मलाई यो घरमा चैनसँग बाँच्न पनि दिने भएनन्।
किन, के भयो र?
जेसुकै भओस्, कि अब यो घरमा तिम्री आमा बस्छिन् कि म बस्छु, तिमी आफै फैसला गर। तिमीलाई आमा चाहियो कि म चाहियो?
मलाई त मेरी जानु चाहिन्छ, मेरो मुटु।
त्यसो हो भने तिम्रो ती बुढी आमालाई आजै घरबाट निकाल, तब मात्र म खुसी हुन्छु।
ए ती बुढी आमैलाई घरबाट निकालिदिएँ भने तिमी खुसी हुन्छौ भने त म भर्खरै निकालिहाल्छु नि।
शुभ कार्यमा किन ढिला?
हस् जानु हस्, मैले आमालाई घरबाट निकालेँ भने तिमी पक्का खुसी हुन्छौ नि।
मेरो राजाले त्यति गर्यो भने म खुसी हुन्न होला र?
हस्, म ती बुढी आमालाई अहिले लखेटिहाल्छु है। ल आमा, ए आमा,
अँ भन बाबु,
आजैदेखि तपाईँ यो घर छोडेर कतै जानुहोस्। यो घरमा म र मेरी बुढी मात्रै बस्छौँ।
के भन्छ यो? त होसमा त छस् बाबु?
छु आमा छु, म पूर्ण होसमा छु। आजैदेखि तपाईँ यो घर छोडेर जानुहोस् भनेको।
बाबु त यो के बोल्दैछस् यस्तो? तँलाई मैले जन्माएँ, हुर्काएँ, पालन पोषण गरेँ, पढाइ लेखाइ गरेँ, बिहादान गरिदिएँ, अहिले तैँले मलाई यस्तो भन्ने? यो तैँले मलाई बोल्ने? आमालाई यस्तै भन्छन्?
हजुर यो घरमा बस्दा मेरी बुढी खुसी हुन सकिनन्। अब सँगै जीवन काट्ने सङ्गिनीलाई त जसरी भए नि खुसी त राख्न पर्यो नि।
तँलाई त मैले 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर हुर्काई बढाएकी हुँ नि बाबु। आज स्वास्नीको कुरा सुनेर मलाई घरबाट जा भन्छस्?
ए आमा, यो भाषण सासन छोड्नुहोस् न, जानुहोस् भनेपछि खुरुक्क जानुहोस् न।
तँलाई मैले बुढेसकालको सहारा भनेर जन्माएँ, हुर्काएँ, उमेरले नेटो काट्यो, अब बुढी भएँ।
कसले तरुनी छौ भने छ र?
जब मलाई सहारा चाहिने बेलामा निस्केर जाऊ भन्छस्? पाप लाग्छ बाबु, तँलाई पाप लाग्छ। कमसेकम मेरो डर नमाने पनि कमसेकम भगवान्को त डर मान।
छिटो गर छिटो, आमाका कुरा नसुन।
ल ल आमालाई तिम्रा भुल्लाका पोको पारा, ल जाऊ निस्केर जाऊ छप।
यो उमेरमा कहाँ जाऊँ बाबु म? यत्रो घर बनाएछस्, एउटा कुनामा पनि मलाई बस्न दिएन। ननिकाल बाबु मलाई घरबाट, जा नभन मलाई।
यिनले त यत्तिकै मान्दिनन् जस्तो छ के, धकेलेर भए निकाल न।
ल ल आमा ल, यो भुल्ला पोको पारा निस्क बाहिर, निस्क भनेको के, उठा चाँडो उठा, ल उठा उठा।
गएर बस, जाऊ ल, त्यसो भएर जाऊ। जाऊ न भनेको किन सुन्दिनौ र अझै यहाँ छु, जाऊ फुरुक्क।
ल बाबु, तिम्रा पनि छोराछोरी छन्, मलाई त घरबाट निकाल्यौ निकाल्यौ, तिम्रा छोराछोरीले तिमीलाई कहिले पनि ननिकालुन्। मलाई त बुढेसकाल रुनी पार्यौ, घरबाट निकाल्यौ। तिमीहरूलाई कहिले त्यस्तो नपरोस्। आफूले कति दुःख गरेर कमाएको सम्पत्तिमा आज आफैलाई बस्न नदिने यस्ता छोरा बुहारी पनि हुने रहेछ।
अब त पिलो निचोरे झैँ आनन्द हुने भयो।
तिम्रो खुसीको लागि त म आकाशको तारा झार भने पनि झारिदिन्छु।
लौ न बुढा, एक कप चिया पकाएर लिएर आउनुहोस् न, त्यो बुढीको कसकसले साह्रै टाउको दुख्ला जस्तो छ।
ए ल, तिमी यहाँ बस्दै गर, म पकाएर ल्याइहाल्छु है।
हस्
ल
ल, यो केटकेटीको कपडा पनि धोइदेऊ।
हस् हस्, ल तिमी आराम गर्दै गर, म धोइहाल्छु। सती अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई मन पर्दैन जाँड रक्सी भन्नेलाई, जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस्। ए मेरी जानु जानु, अरू पनि केही भाँडा छन् भने ल्याउ त, म सबै माझिदिन्छु। मलाई ढिला भइसक्यो, अफिस पनि त जानु पर्यो नि। घरका सबै जुठा भाँडा म माझिदिन्छु, ल्याउ।
किन घोक्रो फुल्नियारी चिच्याएका छौ हँ? सुस्त बोले नि सुन्छु। तिमीलाई थाहा छ नि मलाई ठुलो ठुलो स्वर मन पर्दैन भनेर। 2 मिनट शान्तिसँग बस्न नि सक्दैनौ। हुरुहुरु भाँडा माझ न। भुक, के भुक्न बोलाएका हौ?
जानु, घरमा अरू जुठा भाँडा छन् भने ल्याउ, म माझिदिन्छु भन्न बोलाएको। फेरि मलाई अफिस जान ढिला हुन्छ के।
अफिस जाने हो? तिमी अफिस गएपछि यो घरको काम कसले गर्छ र? झाडु लाउन छ, पोछा लाउन छ, कपडा धुन छ, अनि तिमीले मलाई नास्ता पनि त बनाएर दिनुपर्छ नि। अनि मेरो 1 घन्टा जति खुट्टा मार्दिन पर्यो। आज त तिमी कसरी अफिस जान्छौ र?
जानु, मबाट यस्तो काम? म त तिम्रो पति परमेश्वर हुँ नि, मलाई यस्तो काम त तिमीले अराउनु हुँदैन नि। केही त दया गर म माथि। जानु, तिमी मबाट यो जुन काम गराइराखेछौ नि, के कोही अरू स्त्री आफ्नो पतिलाई यस्तो गराउला र?
चुपचाप काम गर, अझै तिमीले धेरै काम गर्न बाँकी छ। आजभोलि तिम्रो थुतुनो अलि बढी बकबक गर्न लाग्छ। तिमीले मलाई कुनै लेक्चर दिन जरुरी छैन।
जानु, केही त दया गर न, म साह्रै कमलो हृदयको छु, सम्झिने गर न।
हेर, तिमीले त काम जसरी नै गर्न पर्छ, चाहे हाँसेर गर चाहे रोएर गर, मलाई केही मतलब छैन।
तिमीले भने सम्पूर्ण कुरा मैले मानिराखेकै छु। जानु, तिमीले मलाई दिनदिनै पिट्छौ, गाली गर्छौ, तैपनि तिम्रा कुरा केही पनि नकाटिकन मैले सरासर गरिराखेको छु। तिमी मलाई किन यति साह्रो सताइरहन्छौ हँ? अरे जानु, मैले के अपराध गरेर तिमीले मलाई यस्तो सजाय दिइराखेकी छौ?
तिमीले त्यो अपराध गरेका छौ जसको सजाय तिमीलाई मृत्युदण्ड दिए पनि कम नै हुन्छ। तिमीले आफ्नी बुढी आमालाई घोक्र्याएर घरबाट निकालेका छौ, जसले तिमीलाई 9 महिना आफ्नो कोखमा राखेर जन्म दिएकी थिइन्, जसले आफू भोकै रहेर तिमीलाई अगाउन हालिन्, आफू चिसो कपडामा सुतेर तिमीलाई ओभानो कपडामा सुताइन्, तिम्रो पालन पोषण गरिन्, तिमीलाई लाज नभएका।
जानु, मैले त तिमीलाई जो खुसी राख्न मेरी आमालाई घोक्र्याएर घरबाट निकालेँ, यो त मैले सब तिमीलै भनेर गरेको हो।
ए, मैले भनेको भएर तिमीले आफूलाई जन्म दिने आमालाई आफ्नो घरबाट घोक्र्याएर बाहिर निकाल्यौ? के तिमीलाई मैले भिरबाट हाम फाल भनेर भने भने तिमीले हाम फाल्छौ?
जानु, मैले मेरी आमालाई घरबाट निकालेर बहुत ठुलो गल्ती गरेछु।
एउटा कुरा कान खोलेर सुन, अबदेखि तिमी यो घरमा एक्लै बस, म सधैँका लागि यो घर छोडेर माइत जान्छु। जुन मान्छेले आफ्नो बुढा भएका बेसारा बाबुआमालाई घरबाट निकाल्न सक्छ, के थाहा उसले भोलि बिहान आफ्नी श्रीमतीलाई पनि निकाल्न के बेर। जुन मान्छेले यस्तो निच र घटिया काम गर्छ त्यस्तासित म एक मिनट पनि बस्न सक्दिनँ।
दाजुभाइ दिदीबहिनीहरू, जे मलाई भयो नि एकदम सही भयो, किनकि मैले संसारको सबैभन्दा घटिया काम गरेँ। मेरी आमालाई स्वास्नीले भनी भन्दैमा घरबाट घोक्र्याएर निकालेँ। आज मैले गरेको त्यही पापको सजाय मलाई मिलिराखेको छ। त्यसैले दाजुभाइ दिदीबहिनी, आफ्ना बाबुआमालाई कहिल्यै पनि हेला नगरौँ।